हजुरलाई कतिचोटि भन्नु एउटै कुरा, बिरामी भएको मान्छे काम नगर्नु भनेर। अनि दाइ खोइ त, यति काम त उसले पनि गर्न सक्थ्यो होला नि।
छोराछोरी सानो छँदा कहिले ठुलो होलान्, सुख देलान् भन्यो। जति ठुलो भए पनि बुढो हड्डीलाई सधैँ दुःख।
बुवा, अनि दाइले औषधि ल्याइदियो त?
ल्याइदियो छोरी, खाएँ। तिमी भित्र गएर खाना बनाउँदै गर, म बाहिर गएर आउँछु।
दाइ औषधिले त। दाइ त्यो पानी ले त। बा औषधि। दाइ बाको औषधि सकेको रहेछ, आज औषधि ल्याइदिए है। आज पनि बुवाले मलाई ठग्नु भयो। दाइ, तैँले हिजो पनि बाको औषधि ल्याइनस् होइन?
पैसा भएन ल्याउनु।
तँलाई अलिकति पनि लाज लाग्दैन? त्यस्तो बुढो बा बिरामी मान्छे बाहिर काम गरिरहेको छ, तँ भने यहाँ यसरी सुतिरहेको छस् मोबाइल चलाएर। गएर अलिकति सहयोग गरिदिँदा भइहाल्थ्यो नि। पैसा नकमाए नि थोरै सहयोग गर्दामा के जान्थ्यो र?
रिता, त धेरै कुरा जान्ने भइसकिस्, काम पनि पाउनु पर्यो नि पैसा कमाउनलाई।
दाइ, अब हामी ठुलो भइसक्यौँ। त्यही बाको शरीरमा तागत हुन्जेल त हामीलाई प्लस टूसम्म पढायो, तर पनि हामीले केही गर्न सकेनौँ। आज त्यही बा त्यस्तो बिरामी हुँदाखेरि हामीले उपचार गर्ने पैसा समेत छैन हामीसँग। तर दाइ, अब यसरी बा तडपिरहेको म हेर्न सक्दिनँ।
अनि के गर्छस् त?
अब म विदेश जान्छु। धेरै पैसा कमाउन नसके नि बाको उपचार गर्ने पैसा त कमाउँछु।
त पागल त भइनस्? छोरी मान्छे विदेश जान्छ, बरु म जान्छु विदेश। तर के गर्नु, जे गर्छु भन्दा नि पैसाकै पासो लाग्दो रहेछ। झन् हामीसँग यत्रो ऋण छ पहिल्यै।
ऋण त छ नि, तर पनि के गर्नु? फेरि एकचोटि कसैसँग ऋण गरेर तँ विदेश जा, अनि उहाँबाट कमाएर पठाएपछि यहाँको ऋण तिरौला है।
रिता,
हजुर।
खाना पाक्यो छोरी?
अँ पाक्दैछ। जाउँ दाइ, उतै गएर कुरा गर्दै बासँगै सल्लाह गरौँ, खाना खाँदै।
साहुजी नमस्कार। म त
नमस्कार नमस्कार।
तपाईँलाई भेटौँ भनेर आएको, बाहिर निस्किन लाग्नु भएको क्या हो?
एउटा मेरो सानो काम थियो, म बाहिर जान भनेर आँटेको, कति कामले पाल्नु भएको होला कुन्नी?
अब हेर्नुहोस् न साहुजी, छोरो विदेश जान लागेको छ, पैसो छैन, त्यही भएर तलको खेत धितो राखेर अलिकति पैसा दिनु पर्यो हजुर मलाई।
ए ठिकै छ नि त, खेतै धितो राख्ने हो भने त दिउँला, कति चाहियो हो पैसा?
पैसा अब अलिकति त चाहियो नि हजुर, अब विदेश जाने कुरो।
ठिक छ, अब त्यो खेतै राख्ने हो भने अब कागजात पनि गर्नु पर्यो है। यसो बेलुका तपाईँ आउनुहोस्, अब अहिले म बाहिर जान लागेको।
हस् त म पनि सँगै जान्छु नि त, गफ गर्दै जाउँ न।
ल हिँड्नुहोस् न त, गफ गरेर जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्।
हजुर हजुर। बाबु, तँलाई विदेश पठाउनु त मन थिएन, के गर्नु, बाध्यताले गर्दा पठाउनै पर्यो। तर के गर्नु बाबु, तेरी बहिनी पनि ठुली भइसक्यो, मेरो पनि यो हालत छ। राम्रोसँग जा बाबु, विचार गर है।
बुबा के गर्नु, यो देशमा जति पढे पनि आफन्त नहुने र धन नहुनेले केही गर्न नसक्दो रहेछ बुबा। हामी गरिब जति पढे पनि परदेशी जीवन जिउनु पर्ने बुबा। बुबा म चाँडै पैसा पठाउँछु है, आफ्नो राम्रो ख्याल गर्नु। रिता त पनि बुबाको राम्रो ख्याल गर है। बा आशीर्वाद दिनुहोस् मलाई।
बाबु बाबु बिस्तारै जा है, यो घरको अवस्था तँलाई थाहा छँदैछ। बाबु यति पैसा तल साहुलाई खेत बन्धकी राखेर ल्याइदिएको छु, तैँले विदेशमा कमाएपछि त्यो खेत निखन्न पर्छ बाबु।
दाइ।
छोरी छोरी रिता, तेरो दाइ पुग्यो कि पुगेन? त्यति लामो बाटो, बसको यात्रा,
बा पनि दाइ कहाँ बसमा गएको हो र, प्लेनमा गएको। पुगेपछि फोन गर्छु भन्थ्यो, गर्ला नि।
राति सपना पनि नराम्रो देखेँ, साह्रै चिन्ता लागिरहेछ।
हेलो, ए दाइ कतिखेर पुगिस् नि? अँ बालाई पनि सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। ए बासँग बोल्ने? ल ल।
हेलो, ए बाबु, ए दर्शन दर्शन, ल भाग्यमानी भएस् बाबु, पुगिस् होइन? ल ल बाबु, यताको चिन्ता गर्नु पर्दैन, तँ वहाँ राम्रोसँग काम गर। अँ हुन्छ हुन्छ, ल ल बाबु, ल ल राम्रोसँग जा है त, आफ्नो ख्याल गर्ने बाबु। ल ल ल, भाग्यमानी भए, सन्चैसँग पुगेछ राम्रैसँग।
ए
ल अब ढुक्क भएँ म।
अँ बोलाएको थिएँ मैले, आउ न। बा पानी पानी लिनुहोस्।
छोरी, मैले गर्दा तैँले धेरै दुःख पाइस् बा। म अभागी बाउ तेरो कन्यादान नै नगरी मर्छु कि क्या हो?
बा के भन्नुभएको त्यस्तो?
छोरी, तेरो कुनै केटा छ भने घरमा लिएर आइज, म तेरो कन्यादान गरेर मर्न चाहन्छु छोरी।
बा कस्तो कुरा गर्नुभएको हजुरले? बरु कसैसँग ऋण गरेर हजुरको उपचार गरौँ न।
अब हामीलाई कसले पत्याउँछ र छोरी? तेरो दाइलाई विदेश पठाउँदा तलको खेत बन्धक राखेर पैसा दिएर पठाए, अहिले त्यो खेत साउले खाइदिइहाल्यो। अब यही एउटा घर छ, त्यो पनि मेरो उपचारमा धितो राख्ने हो भनेदेखि हामी त घरको न घाटको हुन्छौँ छोरी। साँच्ची आज राति सपनामा तेरो दाइले फोन गरेको थियो, पैसा पठाइदिएको छु बुवा भन्थ्यो। गर्यो फोन?
छैन बा, यदि हजुरको र मेरो माया भइदिएको भए उसले पैसा नपठाए नि फोन त गरिहाल्थ्यो नि। आज 8-8 महिना पुग्दा पनि त्यो दाइलाई यो बहिनीको र यस्तो बिरामी भएको याद आएन, एकचोटि फोन गर्दैन।
रिता दिदी,
हजुर।
रिता दिदी,
हजुर,
मलाई बोलाउनु भएको थियो हजुरले?
अँ बोलाएको थिएँ, बस्दै गर न है, म आइहाल्छु।
दिदी, किन बोलाउनु भएको मलाई? फोनमा पनि निराश पाराले बोल्नु भएको थियो। अझै दाइले फोन गर्नुभएको छैन कि क्या हो?
छैन सन्ध्या, तिमीले मलाई एउटा हेल्प गर्नुपर्छ है, गर्छौ नि है?
भन्नु न दिदी, के कुरा हो?
सन्ध्या, तिमीलाई हाम्रो घरको बारेमा थाहा छँदैछ त। सन्ध्या, झन् झन् आजभोलि बुवालाई त रोगले पनि च्याप्दै गएको छ। यसरी नै म घरमै गाउँमै बसिराखेँ भने त मेरो बाबाको उपचार कसरी गर्ने मैले? म यही गाउँमा बसिराखेँ भने त सिर्फ मैले बाबाको दुःख मात्रै हेर्न सक्छु। सन्ध्या, यो गाउँमा अलिकति मन मिल्ने भनेको तिमी मात्रै हो, त्यही भएर तिमीलाई मैले सबै कुरा सेयर गरिसकेँ। अब तिमीले मलाई हेल्प गर है।
दिदी, तपाईँले भन्नुभएको कुरा मैले बुझेँ। तपाईँको बुवा भन्नु र मेरो बुवा भन्नु एउटै हो। तर दिदी, हाम्रो समाजले हामी छोरी मान्छेलाई यो गाउँदेखि पल्लो गाउँ त पढ्न समेत पठाउँदैन भने तपाईँ सहर जाने कुरा गर्नुहुन्छ? दिदी, तपाईँ सहर जानुभयो भने त यो गाउँका मानिसहरूले तपाईँको कुरा काटेर तपाईँको बुवालाई त जिउँदै मार्छन्।
मलाई थाहा छ यो समाजको बारेमा, भए पनि रिस गर्ने नभए पनि खिस गर्ने। यो समाजको कुरा सुनेर बसेँ भने मैले मेरो बुवाको उपचार कहिले गर्ने? त्यसैले म सहर जानै पर्छ।
तर दिदी, तपाईँ सहर गएर के गर्नुहुन्छ त?
प्लस टूसम्म पढेकै छु, ठुलो जागिर नपाए नि सानोतिनो जागिर पाइहाल्छु। बुबाको उपचार त गर्न सकिहाल्छु नि, धेरै पैसा कमाउन नसके नि।
हुन्छ नि त, तपाईँ पिर नगर्नु अब म तपाईँको बुवाको हेरविचार गरिदिन्छु।
बहिनी कहाँसम्म जाने?
सहरसम्म जान लागेको दाइ।
म पनि सहरमै बस्छु, आऊ बस बाइकमा, म पुऱ्याइदिन्छु।
होइन दाइ, गाडी आउँछ होला, म गाडीमै जान्छु।
कोही आफन्तकोमा जान्ला हो क्या?
होइन नि दाइ, म काम खोज्न जान लागेको। हजुर अब जाने बुझेको मान्छे काम पनि खोजिदिनुहुन्छ नि होला नि है मलाई। दाइ के सोच्नु भएको, काम त पाइन्छ होला नि है?
के होइन, पाइहाल्छ नि, तर तिमीले मैले भनेको काम गर्यौ भने तिमीले सोचेको भन्दा पनि बढी पैसा कमाउँछौ।
बा पानी पानी लिनुहोस्। गर्छु।
त्यसो भए आऊ बस।
हेलो,
हेलो सन्ध्या, कता छस्?
म घरमै।
अनि तँलाई कस्तो छ नि?
मलाई सन्चै छ,
अनि मेरो बा सन्चै हुनुहुन्छ?
बुवालाई पनि सन्चै छ।
अनि यता सुन त, तल बेसीमा मैले पैसा पठाएको छु, गएर झिकेर ल्याए है। अनि बाको औषधिहरू पनि किनिदे।
ल, गएको एक महिना नि भएको छैन, कसरी पैसा पठाइस् त?
तैँले यस्तो कुराहरू बुझ्दैनस्।
ल ल, बरु मलाई पनि काम खोजिदेऊ न त त्यतै।
खै काम नै पाउँदैन, म विचार गर्छु।
ल ल।
ए ल ल, हस् हस्, ल बाई।
कसको फोन नानी?
रिता दिदीको बुवा।
ए
बुवा, रिता दिदीले पैसा पठाइदिनु भएको रहेछ, म चाहिँ औषधि लिएर आउँछु है।
ल
यहीँ बसिराख्नु, म चाहिँ औषधि।
नानी छिट्टो आऊ है।
ए हस्।
दाइ, रुम खाली छ होला?
छ।
रुम मात्रै हो कि अरू पनि व्यवस्था छ?
मतलब?
पैसाको टेन्सन नलिनु दाइ, भर्खर बाहिरबाट आएको छु, जति पनि दिन्छु।
ठिक छ, त्यसो भए 303मा जाँदै गर्नुहोस्। यो लिनुहोस् चाबी, म त्यहीँ पठाइदिन्छु।
कति नम्बर रुम?
आयो तिमी रुम नम्बर 303मा जाऊ, फेरि पैसा राम्रो दिन्छ उसले।
ओके।
आउनुहोस्, ढोका खुल्दैछ।
त रिता, तँलाई यस्तो काम गर्न लाज लागेन? यस्तो काम गर्नुभन्दा अगाडि म अनि घरमा बुढा बा सम्झिनुहोस्। छि, तँलाई त बहिनी भन्नु पनि लाज लाग्छ। रिता, किन बोल्दिनस्?
एकछिन, धेरै बोल्नुभयो, अब म बोल्छु। आएन मलाई कसैको पनि याद, अनि तँलाई चाहिँ आएन यो बुढो बाको याद? अनि मेरो तेरो फोन आउँछ भनेर आज कुर्दा भोलि कुर्दा महिना गयो वर्ष गयो, तर तैँले कहिले फोन गरिनस्। तैँले न फोन गरिस् न पैसा नै पठाइस्। त्यो बुढो बा दिनदिनै जीवन र मृत्युसँग लडिरहेको थियो। त्यही भएर मैले पैसा कमाउनको लागि सहर आउने निर्णय गरेँ। तँलाई थाहा छ, तैँले गर्दा त्यो पैसा तिर्न नसकेर त्यो पापी सरले मलाई के भन्यो?
ए सुन त, तिम्रो दाईको त्यो विदेश जाँदाखेरि तिम्रो बाउले त्यहाँको त्यो जग्गा राखेर पैसा लगेको त्यो पैसा त्यो जग्गाको बेचेर त मेरो साउ पनि आएन। साउ ब्याज कहिले हो?
दिन्छौँ हजुरको पैसा, दाइले पठाउनु बित्तिकै हजुरको पैसा त जसरी भयो नि दिन्छौँ।
दिन त दिने, कहिले दिने? तेरो बाउले छोराले पैसा पठाएपछि चाँडै दिने भनेको थियो, त्यो जग्गाको साउ पनि आएन। ब्याज त कहिले हो कहिले हो। फेरि मसँग एउटा उपाय छ, तिमीहरू म कहाँ पनि आइरहनु नपर्ने, म पनि तिमीहरू कहाँ धाइरहन नपर्ने। 2-4 दिन मसँग यसो कि कसो?
बहिनी,
तँ त दिनभरि काम गरेर रातभरि मजाले सुत्न पाउँथिस् होला, तर म र मेरा बा दिनभरि काम गरेर त्यो साउको पिरले गर्दा दिनको भोक रातको निद्रा कहाँ जान्थ्यो थाहा हुँदैन थियो। तर पनि ममा त्यो शक्ति थिएन दिन रात बुढाबा त्यसरी तडपेर बसेको हेर्ने। त्यही भएर म यो सहर आएँ कामको लागि। म चारैतिर भौतारेँ, तर मैले काम कहीँ पाइनँ। यो सहरमा हातको मेहनत भन्दा यो शरीरको मूल्य नै बढी हुँदो रहेछ र मैले नसोचेको काम गर्न पुगेँ आज। तँ किन बोल्दैनस्? किन मुन्टो निहुर्याएर बसिरहेको? तैँले कमाएको मेहनतको पैसा भन्दा मैले यो शरीर बेचेको पैसाले नै त्यो बिरामी बा खुसी छ। तँलाई थाहा छ, कुनै पनि छोरी मान्छे आफ्नो शरीर बेचेर कोही खुसी हुँदैनन्। ऊ दिन प्रतिदिन अरूको खुसीको लागि मरिरहेका हुन्छन्। किन थाहा छ? तँ जस्तो दाजुभाइको कारणले गर्दा। आइज, तँ ओछ्यान तताउन आएको होइन? किन लाज लाग्यो, सरम लाग्यो? आइज न, किन मुन्टो निहुरेर बस्छस्? यदि मेरो ठाउँमा यदि अरू कोही केटी भइदिएको भए तँ यो रङ्गिन रात मनाएर बस्ती छैन त्यो बिरामी बाला मलाई बिर्सेर।